Sponsored by
Prabhu Bank, a reason for your success.
सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसीले भने रवि लामिछानेमाथि बदनियतपूर्ण ढंगले मुद्दा चलाइयो। रासपा केन्द्रीय कार्यालय घण्टीघरमा पुगेर लामिछानेमाथिको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर गरेका उनले लामिछाने र रासपालाई सिध्याउन प्रतिशोध साधिएको बताएका छन्। उनले रविमाथि चलेको मुद्दामै आफूले केही खेल देखेको बताएका छन्। उनले रविमाथि बदनियतपूर्ण मुद्दा चलाइएको आधार समेत रहेको बताएका हुन्। यसमा जुन किसिमले मुद्दा चल्यो त्यसमा म केही खेल देख्छु उनले भनेका छन्। जब सहकारीबाट ठगिए भनेर जाहेरी दिने मध्येहरूले कतिपयले मेरो नाम त नक्कली तरिकाले हालिएको छ, मेरो त दरखास्त गएको होइन भनेर बोलिरहेका छन्। उनीहरूले त्यसो भनेपछि सरकार अभियोजनकर्ताले वा प्रहरीले हामी चुकेका पो छौँ कि क्या भनेर सोच्नु पर्थ्यो। हामी चुकेको कारणले गर्दा कुनै निर्दोष मान्छेले मुद्दा खेपिरहेको त छैन भनेर सोच्नुपर्ने उनले बताएका छन्। अहिलेको केसमा पुलिसले पुनर्संरचना वा ख्याल गर्नुपर्थ्यो, त्यो भने पाइएन उनले भनेका छन्। त्यस्तै उनले रासपा अल्टरनेटिभ पार्टी भएका कारण भाग खोसिने डरले रासपामाथि प्रहार भइरहेको समेत दावी गरेका छन्। दुईवटाले मनपरी गरेर खाइरहेको ठाउँमा तेस्रो आयो भने त भाग खोसिने भयो, त्यसकारण के गर्ने त नआइज पनि भन्नु भएन। निर्वाचन आयोगलाई त्यसको पार्टी दर्ता बन्द गरिदेऊ भन्न पनि भएन। एउटा पोटेन्सियल एउटा राइभल हुन्छ नि, सम्भावित भाग खोस्ने दमन गर्ने सरकारको त्यो हुन सक्छ, प्रतिशोध अब यही नै भएको दावी गरेका छन्। पूर्व न्यायाधीश केसीले कुनै पनि समूहले चलाएको अभियानले अदालत भने प्रभावित नहुने र हुन नसक्ने समेत बताएका छन्। त्यस्तै उनले निर्दोष मान्छे एक मिनेट पनि जेल पर्न नहुने बताएका छन्। रासोपाले गत असार 7 गतेबाट देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाइरहेको छ। रवि लामिछानेमाथि राज्यले गरेको नियोजित आक्रमण विरुद्ध देश विदेशमा रहेका नेपाली नागरिकहरूको ऐक्यबद्धता प्रदर्शन गर्न रवि लामिछाने विरुद्ध साधिएको राजनीतिक प्रतिशोध र राज्यले उनीमाथि गरेको संगठित अपराधको तथ्यगत चिरफार गर्न राजनीतिक पूर्वाग्रहका आधारमा गरिने अन्यायपूर्ण कारबाही र धरपकड वा चरित्र हत्याको सशक्त प्रतिवादका लागि जनमनोबल निर्माण गर्न र रवि लामिछाने विरुद्धको मुद्दा मामिला नयाँ राजनीतिक शक्तिलाई निरुत्साहित गर्ने संस्थागत षड्यन्त्रको सुरुवात हो भन्ने सन्देश जनस्तरमा पुर्याउन हस्ताक्षर अभियान चलाएको रासपाले जनाएको छ। सो अभियानमा देश विदेशबाट नागरिकहरूले उल्लासजनक सहभागी जनाएको रासपाले बताएको छ। त्यस्तै उक्त अभियानमा विभिन्न दलका नेता कलाकारहरू समेत सहभागी भएका छन्। उक्त अभियानमा चर्चित अभिनेत्री मनिषा कोइरालाले पनि रवि विरुद्ध राज्यले अन्याय गरेको भन्दै हस्ताक्षर गरेकी छिन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अबको नेकपा एमालेको अध्यक्ष आफू बन्ने दावी गरेकी छिन्। उनले एक अन्तर्वार्तामा एमाले अध्यक्ष केपी शर्मा ओली दोहोर्याएर एउटै कक्षामा जाँच दिन्न भन्ने खालको व्यक्ति हो भनेकी छिन्। अरू नेताहरूले भने भन्दैमा दोहोर्याउने तेह्र्याउने हुँदैन भन्दै आफूले चिनेको केपी ओली त्यस्तो नभएको दावी गरेकी छिन्। यद्यपि माधव कुमार नेपालहरूले पार्टी छोडेकोले एमाले अध्यक्षमा ओली दोहोरिनु परेको पूर्व राष्ट्रपति भण्डारीको भनाइरहेको छ। तर अब ओलीले नेतृत्व हस्तान्तरण गर्नेमा आफू विश्वस्त रहेको समेत उनले बताएकी छिन्। नेकपा एमालेका महासचिव योगेश भट्टराईलाई एमालेकै केन्द्रीय सदस्य उषा किरण तिमसिनाले कडा जवाफ दिएकी छिन्। उनले भनेकी छिन्, राप्रपासँग गठबन्धनदेखि भीम रावलको सदस्यता खोस्ने हरकतसम्मको समीक्षा गरौं। योगेश भट्टराईले पार्टीमा एकअर्कालाई ललकार्ने काम बन्द गर्न आग्रह गरेका थिए। उनले फेसबुकमा च्यासललाई ललकार्ने, च्यासलबाट ललकार्ने, कृपया यो तरिका बन्द गरौं, बसौं आपसमा विमर्श गरौं भनेर लेखेका छन्। भट्टराईको यो पोस्टलाई सेयर गर्दै तिमसिनाले दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउने र एकनाथ ढकाललाई सांसद बनाउने, राप्रपासँग चुनावी गठबन्धन गर्नेदेखि भीम रावलको पार्टी सदस्यता खोसेको सम्म पार्टीमा समीक्षा गर्नुपर्ने बताएकी छिन्। उनले योगेश भट्टराईलाई जवाफ दिँदै भनेकी छिन्, विगत 11 वर्ष तपाईले उल्लेख गरेको कुरा भएको छ दाई कमरेड, मान्छेहरू बल्ल पेलिनुको पनि हद हुन्छ भन्दैछन्, तर राजनीति त विधि र विचारमा टेकेर हिँड्नुपर्छ। फेरि पनि सागोपागो हिसाब किताब केन्द्रीय कमिटिले गरोस्। उनले खतराको घन्टी सचिने वा सकिने लगायत यक्ष विषय र प्रश्नबाट भाग्न मिल्ने ठाउँ नभएको उल्लेख गरेकी छिन्। तिमसिनाले अझै भनेकी छिन्, दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउने र एकनाथ ढकाललाई सांसद बनाउने तहसम्म राजेन्द्र लिङ्गदेन, कमल थापा, धवल शमशेर, दीपक बोरासम्म गरेको चुनावी गठबन्धन र भीम रावललाई टिकट नदिने र पार्टी सदस्यता समेत खोज्ने हरकत कमिटिका नाममा, संस्थाका नाममा भएका यी सबै ध्वस्तताको विषयमा छलफल र समीक्षा गरौं, उनले भनेकी छिन्। तिमसिना व्यवसायी मिनबहादुर गुरुङसँग पार्टी कार्यालय बनाउन जग्गादान लिएको निर्णयको विरोध गर्दा कारबाहीमा परेकी थिइन्। उनी र स्थायी कमिटी सदस्य बिन्दा पाण्डेको हाल मात्रै निलम्बन फुकुवा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 30 वर्षभित्र 3 सन्तान पाइसक्न र 40 कटेपछि रमाउला भन्ने गीतमा नअल्मलन आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले विकास र समृद्धि सँगसँगै जनसंख्याको समान विकास नभए मानव अस्तित्व खतरामा पर्ने बताएका छन्। विश्व जनसंख्या दिवसका अवसरमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा आयोजित राष्ट्रिय जनसंख्या नीति 2082 सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले विकास र जनसंख्याको गतिसँगै हुनुपर्नेमा जोड दिँदै हरेकले आफ्नो सन्तान वृद्धिलाई धरतीका लागि उत्तरदायित्वका रूपमा लिनुपर्ने दावी गरेका छन्। प्रधानमन्त्री ओलीले भने सृष्टिको सिर्जनाका लागि मानव जाति जति मूल्यवान अर्को कोही छैन। आफ्नो स्वार्थका लागि मान्छे मार्ने काम धन्दा छोड्न सम्बद्ध सबैसँग अनुरोध गर्दछु भनेका छन्। जनसंख्याका बारेमा गोष्ठी र सेमिनार पनि गर्ने अनि आम विनाशका हतियार बनाएर मान्छे पनि मारिरहने क्रमले मानव संसारको अस्तित्व बच्दैन उनले भनेका छन्। उनले 20 वर्षपछि मात्रै विवाह गर्न पाउने कानुनी व्यवस्था भए बमोजिम समयमा विवाह गरी 30 वर्षभित्र 3 सन्तान पाइसक्न र 40 कटेपछि रमौला भन्ने गीतमा नअल्मलन आग्रह गरेका हुन्। उनले सन्तानले डाँडाकाँडा ढाकुन नभन भनेर जनचेतना फैलाउँदा उल्टो असर परी सन्तान नै नजन्माउने परिस्थिति सिर्जना भएकातर्फ चिन्ता व्यक्त गर्दै विकसित देशहरूमा समेत जनसंख्याको वृद्धि दर ऋणात्मक हुँदा यसको समग्र विश्व प्रभावित भई मानव अस्तित्वमाथि नै संकट आउन सक्ने बताएका छन्। श्री 5 महाराज धीराज सरकार भनी विज्ञप्ति निकालेपछि पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिवलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव फणीन्द्र राज पाठकलाई प्रहरीले शुक्रबार बिहान सोधपुछका लागि नियन्त्रणमा लिएको हो। पाठकले पूर्व राजाका तर्फबाट निकालिने विज्ञप्तिमा श्री 5 महाराज धीराज पनि सम्बोधन गर्ने गरेको कारण त्यसबारे कानुनी वैधताबारे सोधपुछ गर्न उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार संविधानले नचिनेको श्री 5 महाराज धीराज पदवी प्रयोग गरी विज्ञप्ति जारी गरिएको विषयमा सोधपुछ गर्न उनलाई नियन्त्रणमा लिएको हो। संवाद सचिवालयको वैधानिकता र श्री 5 महाराज धीराज सरकार भन्ने पदवीको कानुनी वैधताबारे सोधपुछ गर्न पाठकलाई बोलाइएको बताइएको छ। पाठकले हालसम्म पूर्व राजाका नाममा प्रकाशित विभिन्न विज्ञप्तिहरूमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट बक्सिएको सन्देश भन्ने शैलीमा सम्बोधन गर्दै आएका छन्। यही विषयमा यसअघि संसदमै एमाले सांसद ठाकुर गैरेले आपत्ति जनाउँदै संवाद सचिव र पूर्व राजा विरुद्ध कारबाहीको माग्ने गरेका थिए। पाठकलाई जिल्ला प्रहरी परिसर भद्रकालीमा राखेर सोधपुछ भइरहेको प्रहरीले जनाएको छ। भारतको बिहारमा 13 वर्षीय नेपाली बालिका बलात्कृत भएकी छिन्। शौचालय गएको बेला स्थानीय व्यक्तिले बालिकालाई फकाएर बगैँचामा लगेर बलात्कार गरेको बताइएको छ। भारतको बिहार राज्य स्थित सीतामढी जिल्लामा 13 वर्षीय नेपाली बालिका बलात्कृत भएकी हुन्। डुमरा थाना क्षेत्र अन्तर्गत बेरबास गाउँमा परिवारसँग बस्दै आएकी ती बालिका शौचालयका लागि बाहिर गएको समयमा बलात्कृत भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पीडित बालिकाको नेपाल स्थित ठेगाना भने खुलाइएको छैन। यद्यपि उनी परिवारसहित केही समयदेखि सो क्षेत्रमा बस्दै आएको बताइएको छ। शौचालयका लागि बाहिर गएको समयमा उनलाई स्थानीय केही व्यक्तिले फकाएर नजिकैको बगैँचासम्म लगेको र एकान्तमा पुगिसकेपछि छुरा देखाएर डराई धम्क्याई बलात्कार गरिएको प्रहरीलाई उद्धृत गर्दै विभिन्न भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बालिकाले साँझ परिवारका सदस्यलाई घटनाबारे बताएकी थिइन्। आरोपितहरूसँग घटनाबारे बुझ्न खोज्दा उल्टै मारपिट गरिएको पीडित परिवारको आरोप रहेको छ। घटनाबारे जानकारी पाएपछि राति प्रहरीले पीडित परिवारलाई प्रहरी थानामै लगेर उजुरी दिन लगाएको छ। सोही आधारमा प्रहरीले सगिर अन्सारी, ओकार अन्सारी, जमिला खातुन, नौसाद अन्सारी र हिकला अन्सारी नाम गरेका स्थानीय विरुद्ध कारबाही प्रक्रिया अघि बढाएको छ। यी आरोपितहरू सबै फरार रहेको र उनीहरूको खोज तलास भइरहेको समेत प्रहरीले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक 1 मिनेटमै सकिएको छ। लामो समयपछि शुक्रबार बसेको बैठक करिब 1 मिनेट बसेर स्थगित भएको हो। शुक्रबार काठमाडौँ प्लाजामा बसेको 40औं कार्यपालिका बैठकमा मेयर बालेन शाहले नगरसभा तथा कार्यपालिका बैठकको समय तय गरेका हुन्। बैठकमा 24वटा एजेन्डा भए पनि शाहले केवल नगरसभा सम्बन्धी एउटा एजेन्डा मात्र प्रस्तुत गरे। उक्त एजेन्डा अन्तर्गत असार 29 गते आइतबार दिउँसो 2 बजेका लागि नगरसभा बोलाइएको छ। त्यसअघिको बिहान 9 बजे कार्यपालिका बैठक बस्नेछ। मेयर शाहले सभा मिति र समय घोषणा गरे लगत्तै बैठक सकिएको हो। यसअघि शुक्रबार नै बसेको राजस्व परामर्श समिति र बजेट सीमा निर्धारण समितिको बैठकले आर्थिक वर्ष 2082-83का लागि करिब 25 अर्ब 11 करोड रुपैयाँ बराबरको बजेट सीमा तय गरेको छ। आगामी नगरसभा यही बजेट सार्वजनिक गरिने महानगरले जनाएको छ। वामदेव गौतम एकीकृत समाजवादीमा जाने भएका छन्। साउन 2 गते एकता घोषणा हुने भएको छ। नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतम नेकपा एकीकृत समाजवादीमा जाने भएका हुन्। साउन 2 गते राष्ट्रिय सभागृहमा समारोह आयोजना गरी नेकपा एकता राष्ट्रिय अभियान र एकीकृत समाजवादीको एकता घोषणा गरिनेछ। यस सम्बन्धी सहमतिमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले हस्ताक्षर गरेका छन्। सहमति पत्रमा दुवैको राजनीतिक सिद्धान्त मिलेको र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने आजको ऐतिहासिक आवश्यकतालाई ध्यानमा राख्दै एकताबद्ध हुने सहमति गरेको उल्लेख छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच भएको एकता सर्वोच्च अदालतले भङ्ग गरेपछि वामदेव गौतम कतै पनि नलागी 25 पुसमा नेकपा एकता राष्ट्रिय अभियान घोषणा गरेका थिए। सुरुमा नेकपा एमालेमा जान खोजेका उनी पछि अध्यक्ष केपी शर्मा ओलीको अनिच्छाका कारण रोकिएका थिए। आज भने उनले केपी ओली नेतृत्वकै नेकपा एमालेबाट अलग भएका माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग एकताको सहमति पत्रमा हस्ताक्षर गरेका छन्। टिकटकको खाता मेट्न नमानेपछि बाउले छोरीको हत्या गरेका छन्। टिकटकमा आफ्नो खाता मेटाउन अस्वीकार गरेपछि एक बुबाले आफ्नी छोरीलाई गोली हानेर हत्या गरेको खुलासा भएको छ। पाकिस्तान प्रहरीले शुक्रबार सो घटनाको बारेमा जानकारी गराएको हो। अनुसन्धानकर्ताहरूले बुबाले आफ्नी 16 वर्षीय छोरीलाई मंगलबार सम्मानका लागि हत्या गरेको बताएका छन्। त्यसपछि उनलाई पक्राउ गरिएको छ। प्रहरीका अनुसार पीडितको परिवारले सुरुमा हत्यालाई आत्महत्याका रूपमा चित्रण गर्ने प्रयास गरेको थियो। पाकिस्तानी दूरसञ्चार अधिकारीहरूले यौन सामग्रीको विरोधका बीच अनैतिक व्यवहार भन्ने कुरामा टिकटक एपलाई बारम्बार प्रतिबन्धित गरेका छन् वा प्रतिबन्धित गर्न धम्की दिएका छन्। आदिवासी कानूनले धेरै ग्रामीण क्षेत्र नियन्त्रण गर्ने दक्षिण पश्चिमी बलुचिस्तानमा एक व्यक्तिले यस वर्षको सुरुमा टिकटक भिडियोहरूमा आफ्नो सम्मानसँग सम्झौता गरेको भन्दै आफ्नी 14 वर्षीय छोरीको हत्याको योजना बनाएको कुरा स्वीकार गरेका थिए।
Sponsored by
Prabhu Bank, the reason for your success.